नमस्ते दर्शकवृन्दहरू, आज पनि केही फरक किसिमको भिडियो लिएर तपाईहरुको माझमा आइसकेको छु। तपाईहरुलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अछाम जिल्लाको पञ्चदेउर विनायक नगरपालिका वडा नम्बर 3 का एकजना बालक 4 दिनदेखि बेपत्ता भएका छन्। साबीको 5 वडा नम्बर टाकुरेगढा स्थानीय घर भएका 13 वर्षीय भुवन अधिकारी मिति 2078 साउन 11 गते करिब 9 बजेतिर सामान किन्न बजार जान्छु भनी गएका अहिलेसम्म घर नफर्किएको बेपत्ता अधिकारीका दाजु निराजन अधिकारीले आवाजलाई जानकारी दिएका छन्। मेरा प्यारा दर्शकवृन्दहरू, तपाईहरुलाई के कस्तो लाग्छ लाइक कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। यस्ता यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथै साइडमा रहेको बेल दबाइदिनु होला। र हाम्रा नेपाली दाजुभाइहरू जता हुनुहुन्छ तिनीहरूको हात हात पुगाउनको लागि तपाईहरुको एक सेयरले गर्दा सबै आम नेपाली दाजुभाइको हात हातमा पुग्नेछ। मेरा प्यारा दर्शकवृन्दहरू, तपाईहरुले सेयर गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु। बेपत्ता भएका अधिकारीको खोजी कार्य परिवारले धेरै ठाउँमा गरिसकेको र कतै पनि पत्ता नलागेकोले निजका अधिकारीको खोजी कार्य प्रभावकारी बनाएको छ। इलाका प्रहरी कार्यालयलाई निवेदन गरिसकेको पनि बेपत्ता अधिकारी पारिवारिक स्रोतले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्दहरू, धनीराम अधिकारीका नाति र कृष्ण अधिकारीका छोरा र शिवराज अधिकारीका भाइ भुवन अधिकारीको अहिलेसम्म कहाँ छन् कता छन् पत्ता लागेको छैन। गहुँ गोरो वरण, करिब 4 फिट उचाइ भएको, गहिरो कपाल भएको, कालो प्यान्टमा सर्के सर्ट र चप्पल लगाएको भुवनलाई फेला पार्ने व्यक्तिले निजको प्रहरी चौकीमा वा 9865329534मा सिधा सम्पर्क गरिदिन अनुरोध गरिएको छ। बेपत्ता बालक पञ्चदेउर विनायक नगरपालिका 3 मा रहेको विद्या मन्दिर नमुना माध्यमिक विद्यालयमा विनायक कक्षा 6 मा पढिरहेका थिए। एक्कासी उनीलाई के भो थाहा भएन। आज हराएको 10 दिन हुँदा पनि पत्ता लागेको छैन। उनका परिवार अझै चिन्तामा हुनुहुन्छ। उनी लगनशील र राम्रो विद्यार्थी हुन्। दर्शकवृन्दहरू, उनीलाई देख्नेहरूले माथिको नम्बरमा सम्पर्क गरेर बताइदिनु होला र साथै उनीलाई भेटाउने मान्छेलाई 5000 पुरस्कार दिइनेछ र साथै यो तलको नम्बर वा माथिको नम्बरमा सम्पर्क गरेर साथ र सपोर्ट गर्नुहोला। मेरा प्यारा दर्शकवृन्दहरू, भेटाउने दर्शकवृन्दहरूले निजको पुलिस चौकी वा नम्बरमा सम्पर्क गरेर हामीलाई बताइदिनु होला। मेरा प्यारा दर्शकवृन्दहरू।